3-4 वर्ष भयो राजा राजा भन्दा हिँडेको दुर्गा प्रसाईले गर्छ है क्या काम गर्छ होला। तर यो एमाले र काङ्ग्रेसको खरानी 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 भएको देख्न मन छ मलाई त।
एकैछिन दर्शकवृन्दहरू, केही समय जताततै रवि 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 मात्र थियो, अहिले चाहिँ राजा राजा राजा। जस्तै अस्ति 25 गते जुन राजाको समर्थनको लागि यति जनता उत्रे, धेरै जसोको मनमा अब राजा आउँछन् कि आउँछन् कि आउँछन् कि जस्तो छ है। तर चाहिँ त्यस्तो मलाई लाग्दैन, किनकि राजा आएर पनि हुनेवाला केही पनि होइन। तर उहाँ एक स्वतन्त्र महिलाले केही कुरा गर्नुभएको छ, हेर्नु है, पुरै हेर्नु है। तपाईँले पहिला पनि भिडियो मन पराइदिनु भएको थियो, यो भिडियो एकदम दामी कुरा गर्नुभएको छ जस्तो लाग्छ, पुरै हेर्नु है।
यसो माहौल हेर्दाखेरि त राजा आउलान् आउलान् जस्तो छ है। अब राजा आए पनि हुने त केही होइन, तर एमाले र काङ्ग्रेस भन्दा केही न केही गर्लान् भनौँ है। वीरेन्द्र वीर विक्रम शाहदेवको सबै वंश नाश भयो है। अब राजा ज्ञानेन्द्र राजा हुन खोजेका, अब इच्छा पुरा गरिदिउँ न। कति चोर एमाले र चोर काङ्ग्रेसले मात्र लुट्ने लुटुन्, उनले पनि अब सके राम्रो गर्लान्, नसके लुट्लान् त नि होइन। अनि के साथी हो, राजा आएर नारायण हिटी दरबारभित्रै बसे पनि पहिला मारेका आतङ्ककारीहरू सलबलाउँछन् है राजा। पहिला राजा मारेका, तपाईँका दाईलाई मारेका, वीरेन्द्र राजा खानदान मारेका अपराधीहरू नेपालमैदेखि लिएर इन्डियासम्म सलबलाएका छन्। यी इन्डिया र नेपालका मिलेर मारेका हुन्। तपाईँलाई पनि टार्गेट गर्छन् है राजा ज्ञानेन्द्रजी, याद राख्नु होला नि। हामीले त सचेत गराउँछौँ, कसैलाई पनि मारेको त राम्रो होइन नि। यो चोर एमाले र चोर काङ्ग्रेस भन्दा त ठिकै छ, 2-4 वर्षमा चाहिँ नि के थाहा लाटाखुट्टु बाटा पर पनि नेपालले पोल्टी मारिहाल्छ कि होइन। तानाशाह छोटे राजा भन्दा बरु यही तानाशाह बडे राजा नै ठिक छ हामीलाई त। खल्ली बल्ली जो आयो पनि आफ्नो सङ्घर्ष नगरिकन खान पाइँदैन। एक छाक कसै थिम गएर भोत्तुवा चाहिँ लाएर कसै कहाँ खाएर जिन्दगी जाँदैन। हेर्नुहोस्, आफ्नै घर आफ्नै मिहिनेत गर्नुपर्छ भनेपछि 3-4 वर्ष भयो राजा राजा भन्दा हिँडेको दुर्गा प्रसाईले गर्छ है क्या काम गर्छ होला। राजा ल्याउने काम त गर्छ। अब देशको विकास भन्ने कुरा त खल्ली बल्ली गरोस् या नगरोस्, आशा लाग्दैन, आश लाग्दैन। यो काम गर्ने जस्ता मान्छे होइन नि यिनीहरू पनि, आश लाग्दैन। तर यो एमाले र काङ्ग्रेसको खरानी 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 भएको देख्न मन छ मलाई त। जेसुकै होस्, अति दादागिरी जनता सोझा साझाका छोराछोरीलाई मेरा बाबा त्यो टुँडी खेलको मैदानमा सुद्धा ठोक्न जाने है। अस्ति देख्नु भएन त्यो गेम खेल्न गएको बेलामा जाने त्यो केपी बाका नातिहरूले के ड्याम कि ड्याम एमाले र काङ्ग्रेस अपराधी यो माटा मुनि मिलेको हेर्न मन छ क्या। अरूभन्दा नि यिनी बढी जाति विधि भए के, जाति विधि नसकिने भयो के। राजाले बागडोर सम्हालेपछि त राजाका अब त चाहिँ नि के भन्छ अरे, चोरी चपाटी गरेका मान्छे भए पनि अब आएर हामी नचोरौँ, अब राम्ररी यिनीहरूलाई तलाउन राम्रो काम गरौँ भनेर राम्रो राम्रो सद्बुद्धि पसेर गरे पनि भयो। तर यो एमाले र काङ्ग्रेस सत्ता हातमा आए पनि चोर्ने मात्रै काम हो के, राम्रो काम गर्दैन। जनता चुस्ने, जनताको खुन चुस्ने अनि देशलाई तहस नहस बनाइसकेको छ। अब कहाँ यस्ताको हातड हुन्छ। राजा आऊ देश बचाउला, श्री 5 महाराज धीराज ज्ञानेन्द्र प्रताप सिंहको जय भन्ने दिन आउँछ है क्या। मैले त बत्ती बालिदिने हो, बत्ती बालिदिने हो राजा आए त। ल राजा राम्रो नेपालमा सुशासन, सबभन्दा पहिला एमाले र काङ्ग्रेसका चोरहरूलाई पक्रेर खोरभित्र हालिहाल, यो देख्न छ हामीलाई, अरू होइन। खड्केदेखि लिएर सेरे र्यालेदेखि लिएर ए सेरे पत्नीदेखि लिएर यी घडी मटन जम्मैलाई छानबिन गरेर ड्याम कि ड्याम एउटा खोरालर कोचियार राजाले भन्यो भने मन शान्त हुन्छ, मन शान्त हुन्छ, मन शान्त हुन्छ। यो एमालेको दादागिरी र काङ्ग्रेसको दादागिरीलाई नि यो भुक्नी रतेउली गाउने ती आइमाईहरू जति सबैलाई खोजी बिनी छानी चुनी गराएर खोरभित्र हाले अरे राजाले भने पनि देशको विकास त बरु गर्दै रहन्छन्। 2-4 वर्ष लाग्छ यस्तो बिग्रेको देशलाई बनाउनलाई, सजिलो छ।
दर्शकवृन्द, उहाँ एक स्वतन्त्र महिला बोलेको कुरा कस्तो लाग्यो तपाईँहरूलाई, कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनुहोस् र कमेन्ट पनि गर्नु होला है दर्शकवृन्द। यसमा मेरो केही पनि हात छैन, उहाँले टिकटकमा अपलोड गर्नुभएको थियो, अलिकति मैले मिक्सिङ गरेर मात्र राखेको। हस् त, धन्यवाद।